दर्शक महानुभावहरू, भोलिको लागि चाहिँ लट्ठा तान्नको लागि चाहिँ अहिले तयारी गरिरहेको दृश्य हो। यहाँनिर हाम्रो श्रमदाताहरूले चाहिँ यहाँ भोलिको लागि तयारी गरिरहनु भएको छ, डोरी तयार गरिरहनु भएको छ भने भोलि चाहिँ बोक्नको लागि चाहिँ यसरी आजै नै तयारी गरिरहनु भएको छ। उहाँ अत्यन्तै एक्साइटेड पनि हुनुहुन्छ, कहिले भोलि हुन्छ भन्ने खालको उहाँहरूमा उत्सुकता पनि मैले देखिरहेको छु। र यसरी टाउकोमा बोक्ने नाम्लो बनाउँदै हुनुहुन्छ भने डोरी हातबाट पनि बोक्नुपर्ने भएकोले गर्दाखेरि डोरी पनि बनाइरहनु भएको छ। अत्यन्तै यहाँनिर ल हेर्नुहोस्, दुईजना भएर चाहिँ यसरी गाँठो पारिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् है, भोलि इतिहास रच्ने दिन, भोलि चाहिँ दार्चुलाको दुमलिङमा इतिहास रच्ने दिन हो, जसले गर्दा पनि महान श्रमदाताहरू घर जान छोडेर भोलि घर जानको लागि तयारी भइरहेको पनि क्यान्सल गरेर उहाँहरू चाहिँ 19 गते जाने भन्ने खालको जानकारी गराउनु भएको छ भने अहिले अत्यन्तै जोस जाँगरका साथ उहाँहरूले चाहिँ यहाँनिर लट्ठा बाँध्नको लागि अहिले यसरी नाम्लोहरू बनाइरहनु भएको छ, डोरीहरू बनाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
भोलिको लागि तयारी नाम्लो टक्कै।
ल हेर्नुहोस्, एकदमै एक्साइटेड हुनुहुन्छ। ल हेर्नुहोस् सर, नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, आरामै सर।
तपाईँ अघिदेखि दुई चारवटा चाहिँ नाम्लो पनि तयार गर्नुभयो, डोरी पनि तयार गरिसक्नुभयो, साथीहरूलाई पनि बनाइदिनु भयो जस्तो लाग्यो होइन? कतिको एक्साइटेड हुनुहुन्छ लट्ठा तान्नको लागि भोलि बिहान?
हामी भोलि 17 गते जाने भन्ने धेरैजनाको हाम्रो प्रोग्राम पनि थियो, तर लट्ठा आइसक्यो भन्ने पछाडि हामी फेरि 2 दिनको लागि ब्याक भयौँ। अहिले लट्ठा तानेर बोकेर चाहिँ यहाँ हामी लिएर मात्रै जाने तयारी गरिरहेको छौँ। सबै हामी एक्साइटेड।
हो, भोलि इतिहास रच्दै हुनुहुन्छ होइन?
इतिहास त अस्ति नै रचिसकेको हो नि त अब, तर भोलि चाहिँ बोकेर तानेर यहाँ अब हामी हिँडेर जानु मात्रै त्यो ठाउँमा हामीलाई 2.5 घन्टा लाग्छ, 2.5 घन्टा लाग्छ।
हो हो
तर त्यो लट्ठा तानेर ल्याउँदाखेरि हामीलाई कति घन्टा लाग्ने हो, भोलि हामी लगभग 4-5 घन्टामा त ल्याउँछौँ जस्तो लाग्छ।
हो हो, कहिले उज्यालो होला जस्तो तपाईँलाई लागिरहेको छैन?
यो त कतिखेर उज्यालो हुन्छ भोलि त हामी त उज्यालो मात्रै होइन, राति नै जाने, कमसेकम राति नै उज्यालो हुँदा हामी उहाँ पुगिसक्छौँ।
राति नै जाने।
उहाँबाट हामी करिब यहाँ त 9-10 बजे त ल्याइ पुऱ्याउने हाम्रो टार्गेट छ।
हो, भोलि त बाटैभरि लट्ठा तानिरहेको दृश्य पक्कै पनि सामाजिक सञ्जालभरि नै देखिनेछ होइन?
त्यो त भोलि त त्यो त नेपालदेखि अन्तर्राष्ट्रिय कहाँ कहाँ पुग्छ, पुर्याउनुहुन्छ तपाईँहरूको त्यो हातको कुरा हो होइन।
हो हो हो, तपाईँहरू धरान पुग्दाखेरि तपाईँहरूको भिडियो भाइरल भइरहेको अवस्था हुनेछ।
हजुर, हामी भिडियो मात्रै भाइरल बनाउने होइन कि कामले भाइरल बन्ने दिन भोलि हो हाम्रो छ, भोलि हो एकदम।
हो, भोलि हो, त्यो भएर उत्साह। तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो राजु के राई, धरान 16बाट।
धरान 16बाट हुनुहुन्छ हाम्रो सर।
हजुर हजुर, ल हस्।
हस्, धन्यवाद जानकारीको लागि। यहाँ हाम्रो दिदीहरू पनि एक्साइटेड देख्दैछु। दिदी नमस्कार, तपाईँको नाम्लो देखाउनुहोस्, तयारी अवस्थामा होइन?
नमस्ते भाइ। ए मैले
ओहो, ल हेर्नुहोस् डोरी, यहाँ दुईजना दिदी, तपाईँको अलि माथि उठाउनुहोस् नाम्लो।
लागि
ल हेर्नुहोस् है, भोलिको लागि तयारी अवस्थामा
भ्याएन नि।
भोलिको हामी तयारी अवस्था।
उहाँहरू एक्साइटेड हुनुहुन्छ।
हजुर,
भोलि कहिले बिहान हुन्छ होइन, त्यो प्रतीक्षामा हुनुहुन्छ तपाईँहरू।
र जाने लट्ठा तान। हजुर हो भाइ,
हामी कहिले उज्यालो हुन्छ भनेर सोचिरहेछौँ।
ओहो, तपाईँहरू भोलि जानुपर्ने घर क्यान्सल गरेर पनि तपाईँहरू भोलि लट्ठा तान्दै हुनुहुन्छ होइन?
क्यान्सल गरेर बस्यौँ।
कतिको खुसी हुनुहुन्छ?
लट्ठा तानेर जाने खुसी, एकदम खुसी छौँ र त नि हामी यत्रोजना एकदम
हामी एकदम खुसी।
ओहो
हामी भोलि जाने क्यान्सल गरी
खुसियालीमा हामी आजदेखि नै रेडी हुँदैछौँ,
हो, तपाईँहरू भोलि पनि यो नाम्लो डोरी तयार गर्नु सक्नुहुन्थ्यो, तर आज बेलुकै तपाईँहरूले तयार
तर आजै हामीले गर्दैछौँ। हजुर,
हामी रेडी गरेर चाहिँ
गर्दै हुनुहुन्छ होइन?
रेडी गरेर भोलि बिहानै राति नै जाने,
बिहान
हो, ल
बिहान तल पुग्ने हामी।
झुरुक्कै उठेर।
ल, धन्यवाद जानकारीको लागि। यसरी चाहिँ हाम्रो श्रमदाताहरू हेर्नुहोस् त, घर जानको लागि भोलि तयारी भएको उहाँले क्यान्सल गर्नुभयो, पोस्टपोन गर्नुभयो र भोलि चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। इतिहास त पहिल्यै रच्नुभएको, तर भोलि फेरि पनि उहाँले चाहिँ र भोलि चाहिँ लट्ठा तान्नको लागि यसरी एकदमै तयारी अवस्थामा मैले देखिरहेको छु। यहाँनिर बनाइरहेको यहाँ हाम्रो सरहरूले हेर्नुहोस्, हेर्नुहोस् है, ओहो, ल हेर्नुहोस् त यसरी
भोलि एक दिन लट्ठा तानेर अब सबैजनाको भोलि एक दिन लट्ठा तानेर चाहिँ भोलि मेला जस्तो लागेर चाहिँ पर्सि जाने हो।
बाँधेर राख्ने, भत्क्याएर राख्नु सल जस्तो।
हेर्नुहोस् है, हाम्रो सरलाई अलि उत्साहित देखिरहेको छु यहाँनिर। सर हजुर नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार हजुर, मेरो खम्बीबर राई चामलिङ।
भोलि तपाईँहरूले चाहिँ पुलको लट्ठा तान्दै हुनुहुन्छ,
हजुर, त्यसको लागि पूर्व तयारी हो।
पूर्व तयारी आज बेलुकै गर्नुभयो, नाम्लो डोरीहरू बनाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, एकदम रेडी। बिहान उठ्ने बित्तिकै हामी चिया खाएर कुद्नेछौँ।
कुद्नेछौँ।
हजुर
भोलि चाहिँ तपाईँहरूले एकदमै साहसीका साथ भोलि लट्ठा ल्याएरै छोड्नुहुनेछ होइन?
हजुर हजुर, एकदम एकदम। हजुर
तपाईँहरूको भोलि जाँदै हुनुहुन्थ्यो, क्यान्सल भयो होइन?
हजुर, एकदम। हजुर, यो हामी काम अब लगभग अब सम्पन्न गरेर लट्ठा ल्याएर यहाँ ठाउँमा यहाँ।
ठाउँमा पुऱ्याएर मात्रै घर फर्किनु हुनेछ।
हजुर हजुर हजुर।
ल हस्, धन्यवाद जानकारीको लागि। यसरी उहाँले तयारी गर्दै हुनुहुन्छ, जानकारी गराउनु भयो। यहाँनिर पनि हाम्रो सरहरू यसरी तयारी गरिरहेको हामी देख्न सक्छौँ। यहाँ बसन्त सर यहाँ
भोलिको हाम्रो युद्धको लागि सामग्रीहरू भोलि जसरी भए पनि हामीले यो लट्ठालाई चाहे आकाशमा उडाएर हुन्छ कि जमिनमा गुडाएर हुन्छ, ल्याउने हाम्रो प्रतिबद्धता काम यहाँ ठुला ठुलो पुलहरू धमाधम बनिरहेको छ।
ल धमाधम भइरहेको छ होइन? ल हेर्नुहोस्,
राम्रो।
सिन्धुलीबाट हाम्रो जेनजी भाइ
बुद्ध सुनुवार,
सुनवारजी भोलि चाहिँ नि के अरे लट्ठा तान्दै हुनुहुन्छ होइन?
सुनुवार डिडोली। हजुर, भोलि लाग्ला टाढा, आज नाम्लो बनाउँदैछ।
ल हेर्नुहोस्, यसरी एकदमै उत्साहित हुनुहुन्छ। भोलि कहिले उज्यालो होला, त्यसपछि तान्नुपर्छ। सबैभन्दा अग्रज यहाँनिर हाम्रो आदरणीय मेरो मामाजी हुनुहुन्छ। मामा नमस्कार, तपाईँ कतिको उत्सुकता हुनुहुन्छ भोलि लट्ठा तान्न?
नमस्कार। एकदम उत्सुकता छु, जानुपर्छ, तान्नुपर्छ, यो हाम्रो दायित्व हो, हामीले गर्नुपर्छ।
हो, तपाईँ एउटा अभिभावकको हिसाबले पनि होइन, बच्चाहरू अहिले बेलुकाबाट तयारी गरिरहेको छ, हेरिरहनु भएको छ नि?
हजुर एकदम, हजुर एकदम तयारमा छन् साथीहरू होइन, साथीहरू भन्दा पनि छोराछोरी भनौँ न अब।
खुसी छोराछोरी हो तपाईँको, खुसी लागिरहेछ नि होइन?
हजुर एकदम खुसी, एकदम खुसी बनाउने।
देश बनाउने अभियानमा हुनुहुन्छ तपाईँहरू होइन?
हजुर हजुर।
तपाईँ कहाँबाट हुनुहुन्छ भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
म चाहिँ मधेस भन्नुहुन्छ भने मोरङ जिल्ला काने पोखरीबाट।
मोरङ जिल्लाबाट, कानेपोखरीबाट हुनुहुन्छ तपाईँ।
हजुर हाम्रो चाहिँ के भन्नुहुन्छ भने अब हाम्रो बाबु बाजेले पनि नदेखेको ठाउँ अहिले हामीले देख्नु पाउँदा एकदम खुसी छु, आभारी छु।
हो हजुर, तपाईँको शुभ नाम पनि भनिदिनुहोस् दर्शकहरूलाई।
मेरो शुभ नाम चाहिँ हर्क बान्तवा भनौँ न, राई बान्तवा म,
हजुर, राई बान्त भाषा आउँछ?
अलिअलि आउँछ
दुई चारवटा फलाकिहाल्नुहोस्।
होइन, नफकाल त्यो चाहिँ नगरौँ होला होइन।
ल हाम्रो अग्रज मामा हुनुहुन्छ उहाँ।
ल ल हस्, धन्यवाद। ल हस्।
ल हेर्नुहोस् है, यसरी चाहिँ मिलेर टिमवर्क भएर चाहिँ कमिलाको ताँती जस्तै भएर भोलि बिहान चाहिँ लट्ठा तान्दै हुनुहुन्छ। त्यो दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। तर अहिले बेलुका चाहिँ यहाँनिर तयारी गरिरहेको, पूर्व तयारी गरिरहेको दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु। मेरो एकदमै चाहिँ नि नजिकको मान्छे होइन, धरानको हाम्रो अमृत सर, नमस्कार।
नमस्कार सर, नमस्कार।
कतिको उत्साहित हुनुहुन्छ सर?
ए उत्साहित त एकदमै उत्साह छ।
तपाईँको घर जाने क्यान्सल भयो नि, दुःख लागेको छ कि छैन?
क्यान्सल भयो हामी एक हिसाबले दुःख पनि छ, तर फेरि एक हिसाबले हामी एकदम उत्साहित छौँ, किनभने हाम्रो माननीयज्यूको अपेक्षा चाहिँ हामी धराने जनताहरूको अस्ति 72 जनाको टिमले नै लट्ठा चाहिँ तानोस् भन्ने उहाँको मेसेज रहेछ।
लट्ठा तान्ने
त्यही भएर हामी उहाँको विचारलाई, उहाँको आशालाई अब हामी मार्न दिन्नौँ भनेर एक दिन भए पनि हाम्रो पोस्टपोन गरेर एक दिन भए पनि तानेर जाउँ भनेर हामी साथी सबै मिलेर सल्लाह गरेर भोलिको लागि तयारी हुँदैछ।
सम्मान गर्दै सबै मिलेर होइन?
म अलि सन्चो छैन, तर पनि म पनि आँट गर्दैछु।
ए ल, आँट जोस जाँगर छँदैछ होइन?
एकदम
पहिलाको जस्तो नहुन सक्छ बिरामीले गर्दा, तर पछि हटिँदैन।
नहुन सक्छ, तर पनि पछि हटिँदैन, जान्छु म।
ल
राङथालदेखि कतिचोटि सामान बोकिसक्यो अब होइन, रुगा लागिरहेछ।
हजुर, ल ल हस्, धन्यवाद जानकारीको लागि।
धन्यवाद।
बिरामी हुँदा हुँदै पनि उहाँले आफ्नो विचारहरू राख्नु भएको छ। ल हेर्नुहोस् है, यसरी नै हामी गइरहेको छौँ। भोलि आज तयारी भइरहेको छ, भोलि चाहिँ हामी एकदम खतरासँगले चाहिँ लट्ठा तान्नेछौँ भने यहाँनिर हाम्रो केन्द्रीय सदस्य ब्रा क्षेत्रको बादशाह हाम्रो सर यहाँ हुनुहुन्छ। सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार। देब्रे हात पऱ्यो, एकदम आरामै, तातो पानी पनि खाँदैछु।
तपाईँ त अलि बिरामी, स्वास्थ्यले साथ दिएन जस्तो छ, चिसो लाग्यो होइन, चिसो मौसम छ।
हजुर अलि स्वास्थ्यले साथ पनि दिएन। आज म त्यही स्वास्थ्यले साथ नदिएकोले गर्दा पनि यसो गाउँ चाहिँ लट्ठी टेक्दै भए पनि घुमेँ।
हजुर, हिजो निकै काम गरियो होइन, आज चाहिँ मौसमले अलिकति साथ दिएन होइन, काम गर्नु दिएन, तर केही छैन, भोलि तपाईँहरूले इतिहास त पहिले रच्नु भएको छ, फेरि दोस्रोचोटि तपाईँहरूले पुल निर्माणको लागि लट्ठा तान्दै हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
हजुर हिजो अलि काम गर्न दिएन पनि।
आज बेलुकाबाट साथीहरूले त डोरीहरू होइन बनाइरहनु भएको छ, नाम्लोहरू बनाइरहनु भएको छ।
हामी सबैले, मैले पनि डोरी नाम्लो बनाइसकेर बनाएर राखेर लुकाएको पनि छु, साथीहरू लगिन्छन् कि भनेर।
ए, तपाईँले अगाडि नै सुरु गरिसक्नुभयो?
हजुर, सुरु गरेर टक्क राखेको छु, सिरानीमा राखेको छु।
सिरानीमा।
अब भोलि भनेको ऐतिहासिक दिन हुनेछ।
हजुर,
हाम्रो पर राप्लाङबाट हामी अब लगभग 80-85 जनाको हुड्डाले एकैचोटि ल्याउनु पर्नेछ लट्ठा।
एकैचोटि।
हाम्रो भोलि मलाई लाग्छ हाम्रो प्रसाद कमान्डरले बलदारीहरूको एउटा समूह बनाउनुहुनेछ, त्यस पछाडि सेकेन्ड बलदारीहरूको समूह बनाउनुहुन्छ, त्यस पछाडि होचा मान्छेको समूह बनाउनुहुन्छ। तिनवटा समूह बनाएर हामी एकैचोटि इतिहास रच्नेछौँ।
इतिहास रच्दै हुनुहुन्छ।
एकदम एकदम।
भोलि बिहान सबेरै चाहिँ तपाईँहरू लाग्दै हुनुहुन्छ।
हजुर, यो कस्तो छ भने आज रातभरि राति नपर्दै पनि हुन्थ्यो जस्तो लागिरहेछ।
माननीयज्यूको पनि प्रायःजसो होइन कहिले उज्यालो हुन्छ भनेर 2 बजेबाट स्टेटसहरू आइरहेको देखिन्छ। तपाईँमा पनि हुटहुटी त्यही रहेछ नि त।
ममा पनि त्यही छ। म चाहिँ 3 बजे रेगुलर उठ्छु, बिहान 3 बजे।
3 बजे उठ्नुहुन्छ?
माननीयलाई त टप्न म सक्दिनँ, तर 3 बजे म रेगुलर उठ्छु।
हो।
त्यही भएर आज चाहिँ अब दुई चारजना साथीहरूले अलिकति नाम्लो बनाउनु पनि जान्नुहुन्न रहेछ।
ए
2 बजे राति नै उठेर नाम्लो साम्लो बनाएर म र हाम्रो के अरे नवीन विक सरले चाहिँ बिहान उठेर तातो पानी तताउने, सबैलाई पानी उ गर्ने, पानी बाँड्ने, उठेर आउने साथीहरूलाई तातो पानी खुवाउने, यो आँगन सफा गर्ने एकजना पृथ्वी सर पनि हुनुहुन्छ।
ए तातो पानी हो। हजुर।
हाम्रो चाहिँ रेगुलर ड्युटी हो।
ए हजुर।
अनि कहिलेकाहीँ यहाँ भान्से बहिनी हुनुहुन्छ, उहाँले अलिकति महिला हो, त्यति सक्नु पनि हुन्न, आफूभन्दा ठुल्ठुलो भाँडा छ यहाँ, त्यो भाँडा मोल्ने काम पनि हामी गर्छौँ।
भोलि गर्नुहुन्छ?
हामी सधैँ गरिरहेका छौँ, सधैँ गरिरहेको छौँ, त्यो हाम्रो ड्युटी हो।
ए सधैँ गरिरहनु भएको छ। ल, thank you so much जानकारीको लागि। भोलि बाँकी कुरा हामी फेरि कुरा गर्नेछौँ होइन, लोकेसनमा कुरा गर्नेछौँ, बाटोमा कुरा गर्नेछौँ।
धन्यवाद सर, धन्यवाद।
ल, अहिले हाम्रो आदरणीय हाम्रो सर हुनुहुन्थ्यो, केन्द्रीय सदस्य, ठुलो ढुङ्गा बोक्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ, अत्यन्तै राम्रो मिलन सर हुनुहुन्छ। ल, यसरी चाहिँ आजको सम्पूर्ण मैले दृश्यहरू देखाएको छु। तयारी अवस्थामा पूर्व तयारी गरिरहेको दृश्यहरू र कुराकानी, अन्तरङ्ग कुराकानीहरू पनि गरेको छु। ल हेर्नुहोस् है, अझै पनि तयारी भइरहेको छ यहाँनिर। बसन्त सरहरू यसरी कुरा गरिरहेको छ भने यहाँनिर सेफ, हाम्रो सेफलाई देखिरहेको छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर, नमस्कार।
के छ तपाईँको?
एकदम अलिक चिसोले चाहिँ अलिअलि सतायो सर, एकदम एकदम।
ए चिसोले सताइरहेको छ। के छ अहिले खानपिनको व्यवस्थाहरू कतिको?
खानपिन राम्रै भएर अलिक चिसोले गर्दाखेरि चाहिँ श्रमदान गर्न चाहिँ अलिकति अप्ठ्यारो भयो हाम्रो श्रमदाताहरूलाई आजको दिन है।
आज पानी पर्यो होइन?
पानीले पर्दाखेरि, पानी पर्दाको समस्या हो, नत्र भने अलिकति दुःखै भए पनि दुःख पछाडिको सुखको अनुभव गर्न त बाँकी नै छ नि त हामीले होइन।
हजुर हजुर हजुर।
पुल निर्माण भएपछि पक्कै पनि यत्रो गरेको श्रमदाताहरूले गरेको श्रमको मूल्याङ्कन र एउटा श्रमको एउटा अनुभव, मिठो एउटा अनुभव त पक्कै रहनेछ जस्तो लाग्छ मलाई सबै श्रमदाता बिचहरूमा।
हजुर हजुर हजुर। आज पानी पनि पर्यो, प्रकृतिले पनि पानी परेको कारणले गर्दा खानाहरू बनाउनु कतिको असहज भयो?
हजुर अलिकति दाउराहरू चिसो भएकोले गर्दा अलिक असहजै भयो, दाउराहरू अलिक चिसो भइदियो, पानी पर्दा कठिनै भयो।
अलिक कठिनै भयो, तर जे होस् काम फत्ते गर्नुभयो, फत्ते गर्नुभयो होइन?
त्यस त काम फत्ते गरियो हजुर। सबै श्रमदातालाई जे होस् जे जस्तो भयो भने भोको त राख्ने हाम्रो मनसाय हुनु हुँदैन होइन, सबैले खाना पाउनुपर्छ भन्ने कुरो हो अनुभव, भोको बस्नु हुँदैन होइन।
म हुँदैन। हजुर हजुर हजुर।
काम यस्तो भारी काम छ, पेटभरि त खाना पाउनुपर्छ श्रमदाताले।
आज हजुर, आजको चुनौती कठिनाइ त करिब करिब सकिएको छ होइन?
कठिनै हजुर हजुर
भोलि ठुलो चुनौती छ, किनभने चाहिँ तपाईँको लट्ठा तान्ने कार्यक्रम भएकोले गर्दा पनि भोलि ठुलो चुनौती छ।
छ एकदम। भोलि लट्ठा तान्नलाई श्रमदाताहरू जानुहुन्छ, एकदम ठुलो चुनौती छ।
त्यसलाई कसरी तयारी गर्नुभएको छ?
तयारी त्यसको लागि अब तयारी भन्दा नि श्रमदाताहरू हेरिहाल्नुभयो, सबैजना अहिलेदेखि तयारी गर्दै हुनुहुन्छ चानलाई।
हजुर
सबैजनालाई सकुशल होस्, राम्रो होस्, राम्रोसँग आइपुग्नुहोस् ठाउँसम्म भन्ने पनि एकदम मनैदेखि धन्यवाद त्यसको लागि चाहिँ होइन।
हजुर।
सफलता, किनभने अब अलिक कठिनाइ छ, बाटोहरू त्यस्तै छ, समस्याहरू, त्यो बाटोले कसैलाई पनि चोटपटक नलागोस् होइन, सबैजना राम्रो तरिकाले आउनुहुन्छ भन्ने एकदम विश्वास छ।
हो।
त्यसैले भगवान् पशुपतिनाथ, बुढा सुब्बा, पिण्डेश्वरी, दन्तकाली, हाम्रा दन्त सबैले रक्षा गरून्, सबैलाई सकुशल आउनुहोस्।
भनेपछि तपाईँ एउटा सेफको नाताले पनि भोलिको कार्यक्रमलाई सफल बनाउनको लागि केही पनि कसुर राख्नुहुन्न, तपाईँलाई कमी कमजोरी तपाईँबाट केही हुने छैन।
हजुर एकदम एकदम केही राख्दिनँ, केही हुँदैन सर, एकदम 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 धन्यवाद, एकदम धन्यवाद हजुर, एकदम धन्यवाद।
ल हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद हजुर। ल ल।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो सेफ हुनुहुन्थ्यो, उहाँले अत्यन्तै मिठो खाना खुवाएर चाहिँ महान श्रमदाताहरूलाई चाहिँ खुवाउने काम गर्नुहुन्छ। धेरैजसो अधिकांश चाहिँ सन्तुष्टि पनि हुनुहुन्छ, सेटिस्फाइड पनि हुनुहुन्छ। त्यो भएर पनि मैले यहाँ आजको सम्पूर्ण यो तयारी गरेको, पूर्व तयारी गरिरहेको दृश्यहरू सबै देखाएको छु, अन्तरङ्ग कुराकानी गरेको छु। बाँकी कुरा चाहिँ भोलि लट्ठा तान्ने कार्यक्रम भएकोले गर्दा फिल्डमा पनि कुरा गर्नेछु, उहाँहरूसँग पनि अनुभवहरू एक आपसमा सेयर गर्नेछु भन्दै म पनि तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। म Rai Kailash, Koka online media. Thank you so much for watching.